समितिद्वारा स्वीकृत तरिका, स्तर र मापदण्ड अनुसार बीउबिजन प्रमाणीकरण सम्बन्धी आवश्यक कार्य गर्ने, सुपरिवेक्षण गर्ने र प्रमाणीकरण सम्बन्धी पूर्वाधार तयार गर्ने, यी कामहरू चाहिँ हामीले गर्छौँ। त्यसै गरी केन्द्रीय बीउबिजन प्रयोगशालाको स्थापना गर्ने भनेको छ। अब यस्तो छ, केन्द्रीय बीउबिजन प्रयोगशाला चाहिँ एसक्युसिसी अन्तर्गत बीउबिजन गुणस्तर नियन्त्रण केन्द्र अन्तर्गत नै थियो। ऐनले स्थापना गर्ने पनि भनेको छ। स्थापना भएको प्रयोगशाला चाहिँ यो सङ्घीयताले गर्दाखेरि अन्त गएको छ है, सङ्घीय संरचनामा आइसकेपछि अन्त गएको छ होइन, अनि चाहिँ हामीबाट चुडिएर गएको छ। अब त्यो चाहिँ ऐनमै व्यवस्था भएको छ। अब हामीले चाहिँ यो बनाउनु पर्छ, हामीतिरै आउनुपर्छ भनेर चाहिँ हामी फेरि भनिरहेका छौँ। एउटा क्वालिटी कन्ट्रोल सेन्टरमा नाम चाहिँ बीउबिजन गुणस्तर नियन्त्रण केन्द्र भनिएको छ, ऐनमा चाहिँ प्रयोगशाला बनाउने भनेर भनेको छ। भएको प्रयोगशाला पनि चुडाउन मिल्दैन भनेर चाहिँ हामीले त्यो कुरा गरिरहेका छौँ।
हाल्नु भनेर पनि मैले रेकर्ड गरेको छु, सुन्छु।
अब के हुनसक्छ है, प्रयोगशाला फेरि आउन पनि सक्ने हुनसक्छ। हामीले ऐनलाई हामीले हेऱ्यौँ भने ऐनले भनेको बमोजिम चाहिँ सरकारले निर्णय गर्यो भने फर्केर आउन पनि सक्छ। बीउबिजन व्यवसायहरूलाई अभिमुखीकरण तालिम दिने, यो हामीले चाहिँ अभिमुखीकरण तालिम दिने पनि एसक्युसिसीको काम हो, तपाईँहरूलाई अहिले दिइरहेको छौँ। बाली निरीक्षक बीउबिजन नमुना सङ्कलन र बीउबिजन विश्लेषकलाई अनुमति पत्र दिने, परीक्षा सञ्चालन गर्ने, यी काम पनि चाहिँ हामीले गर्छौँ। बाली निरीक्षक बीउबिजन नमुना विश्लेषकलाई तालिम दिने काम पनि गर्छौँ। आवश्यक शर्त तोकी मूल बिउ उत्पादन एवं जातीय विकास तथा सम्वर्धनका लागि निजी क्षेत्रलाई समेत सहभागी गराउने, यसको पनि हामीले आवश्यक शर्तहरू राखेर अथवा चाहिँ मापदण्ड पुरा भएका निजी क्षेत्रहरूलाई हामीले जातीय विकास गर्नको लागि अथवा बिउ उत्पादन गर्नको लागि इजाजत पनि दिने काम गर्छौँ। यो हामीले गरिरहेको कुरा भयो अहिले। अब प्रजनकलाई प्रदान गरेको स्वामित्वको अधिकारको लगत राख्ने, कसलाई कसलाई कुन कुन प्रजनकलाई स्वामित्व दिएको छ, कुन कुन जातको स्वामित्व दिएको छ समितिले, त्यसको लगत राख्ने काम गर्छौँ। त्यसै गरी बीउबिजन सम्बन्धी सेवा शुल्क, सेवा बाबतको शुल्क लिने होइन, यो ल्याबहरूले गर्ने कुरा भयो। पैठारी गरेको र अनुमोदन उन्मोचन तथा सूचित नभएका रैथाने एवं स्थानीय जातहरूको बीउबिजनको बिक्री वितरण तथा निर्यात बीउबिजनको निर्यातमा बीउबिजनको गुणस्तर नियमन गर्ने। अब यो इम्पोर्ट एक्सपोर्ट गर्दाखेरि बिउको कारोबार गर्दाखेरिको त्यसको गुणस्तरको नियमन गर्ने काम हामी गर्छौँ। यस्तै धेरै कामहरू यो बीउबिजन गुणस्तर नियन्त्रण केन्द्रले गर्छ। यति भन्दै मैले राष्ट्रिय बीउबिजन समिति भने के हो र चाहिँ बीउबिजन गुणस्तर नियन्त्रण भने के हो, त्यसका कामहरू के के हुन्, तपाईँहरू कहाँ कहाँ आफ्नो के कामको लागि कहाँ जानुपर्छ भन्ने कुरा चाहिँ मैले जानकारी गराउँदै मेरो यो कक्षा मैले समाप्त भएको जानकारी गराएँ। हस्त नमस्कार।
सकिगएछ रे रेकर्ड। रेकर्ड भएको छ। हामी पर्ला होइन, पर्ला तपाईँलाई त्यसो चिसो। उहाँ चाहिँ को रहेछ अरे? कृषि क्रान्तिमा ऊर्जाको विशेष अभियान, स्वच्छ र गुणस्तरीय उत्पादनमा नौलो आयाम। ऊर्जा एग्रो प्राली कहाँ पऱ्यो यो? भक्तपुर। सुरु गर्नु, थप्पडी बजाउनु नि एकपल्ट सक्छु लाग्यो।
ल है, एकैचोटि मैले डिस्टर्ब गरेँ है सबैलाई। तपाईँहरूको यस्तो व्यस्त समय, तपाईँहरूले यति व्यस्त बावजुद पैसा तिरेर तपाईँ यहाँ ट्रेनिङ लिन आउनु भएको छ, त्यसमा मैले तपाईँको अलिकति 15-20 मिनट चाहिँ अलिकति टाइम लिन चाहेँ। नमस्ते सबैलाई।
अलिकति पैसा चाहिँ दिनुपर्छ हजुरले। माइक बन्द।
होइन, माइक भन्दा बाहिर ठिक छ।
ठिक छ है, सुनिन्छ होला।
माइक दुई आउँछ।
सबैजनालाई नमस्ते फेरि। मेरो नाम चाहिँ धीरेन्द्र अयर। मेरो घर चाहिँ खासमा धेरै टाढा है, डडेलधुरा जिल्ला हो।
अहिले चाहिँ म चाहिँ खासमा एमएससी इन एग्री बिजनेस मैले यही सेक्टरमा अहिले काम गरिरहेको छु। र आज चाहिँ तपाईँहरूकोमा म खालि परिचयात्मक रूपमा यो तपाईँहरूको यता के रहेछ भनेर चाहिँ अलिकति परिचय पनि हुन्छ। हामी युवाहरू चाहिँ यसमा लागिरहेछौँ, एग्री बिजनेसतिर बिजनेस गर्नतिर लागिरहेछौँ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ केही अलिकति मोटिभेसन होस् भन्ने हिसाबको चाहिँ यो हाम्रो आजको प्रोग्राम हुनेछ। यसलाई चाहिँ तपाईँहरूले अन्यथा रूपमा प्राइभेट कम्पनी आए आफ्नो विज्ञापन गरे सामान बेचाए भन्ने हिसाबले चाहिँ लिनुहुन्न भन्ने चाहिँ मैले सोचेको छु।
अलिअलि त भयो नि विज्ञापन।
अलिअलि त विज्ञापन हुन्छ है, सामान किन्नै पर्छ भन्ने होइन।
अब सामान नकिन्ने पनि सक्छन्, त्यो पनि छ नि फेरि। छैन।
अघि यहाँ अब आज सबैले यहाँ सरहरूले कुरा गर्नुभयो, उहाँहरूले नीति नियमका कुरा गर्नुभयो। तपाईँ हामीहरूले भोलि काम गर्दाखेरि धेरै समस्या छन्। यो समस्याहरू अघि तपाईँहरूले सोधिरहेका समस्याहरू आन्सर ठिक ठिकै आइरहेको थियो। हामी गर्दैछौँ, काम गर्दैछौँ, नियम बनाउँदैछौँ, नीति आउँदैछ, तर त्यसले चल्दैन। हामी काम गर्न अहिले खोज्छौँ, नीति बन्दैछ अरे आउँदैछ भनेपछि त्यो अलिकति आजसम्म के गरियो भन्ने कुरा पनि प्रश्न तपाईँहरूले अघि उठाएको भए अझै राम्रो हुन्थ्यो।
होइन, मैले त्यो सोचेको थिएँ कि तर रिस उठ्ला भनेर।
नीति हामी बनाउँदैछौँ, यो संस्था बनेको कति वर्ष भइसक्यो, नीति अहिले बनाउँदैछौँ भनेर त हुँदैन। हामी निजी क्षेत्रहरू घचघच्याइरहेर बल्ल बल्ल अलिकति यो नीति नियमहरू आउँदैछन्। अघि सरहरूले त्यहाँ उठाइरहेका दुई तिनवटा कुरा मैले टिपिरहेको छु। अब यो कति उहाँहरूले गर्नुहुन्छ। हाम्रो चाहिँ निजी क्षेत्रका समस्याहरू भन्छु म। तपाईँ भोलि यो बिउमै बिउ म निकाल्छु र नयाँ म मार्केटिङ गर्छु, बिउमा बिजनेस गर्छु भन्न चाहनुहुन्छ भने यहाँ एउटा समस्या के छ भने जुन यो निजी क्षेत्रलाई मैले पनि यसमा विज्ञता लिएको छु, म पनि यसमा मास्टर ग्रेजुएट हुँ, तर मैले कुनै पनि बिउ टेस्ट गर्न पाउँदिनँ। मैले सरकारी निकायमा जानुपर्छ, तिनीहरूलाई सरकारी निकायको कामहरू तपाईँलाई थाहा छ, पैसा दिएर बिउ सर्टिफिकेसन हुन्छ, तर यदि राम्रै बिउ हो भने पनि तपाईँहरूको पहुँच छैन भने बिउ सर्टिफिकेसन धेरै गाह्रो छ। यो त समस्या तपाईँ हामी सबैलाई थाहा भएकै समस्या हो। उहाँहरूले भन्नुभयो अब एउटा बिउ रजिस्ट्रेसन गर्नु पर्ने 7 लाख तिर्नुपर्छ तरकारीको केसमा, अन्नबालीको केसमा। अनि हामीले बिजनेस गर्छौँ भनेर मात्रै सम्भव छैन। नीतिमा होलान् अब के के समस्या छन् सरहरूले भन्नु होला, तर एउटा कुनै धानको बिउ तपाईँहरूले यहाँ रजिस्ट्रेसन गर्नु पऱ्यो भने 7 लाख तपाईँले नार्कलाई बुझाउनुपर्छ र 5 वर्षपछि या 3 वर्षपछि तपाईँहरूले त्यो बल्ल बजारमा ल्याउनु पाउनुहुन्छ। नीतिले चाहिँ बान्ने माथिबाट अनि चाहिँ यसो गरौँ हुन्छ, सजिलो छ गर्नु, सबै बिजनेसमा आउनुहोस् भन्ने खालको नियमहरू चाहिँ हाम्रा छन्। यसको मतलब मैले भन्नु खोजेको के हो भने निजी क्षेत्रलाई पनि यिनीहरूले प्रोत्साहन गर्नु पर्यो। नीति नियम बनाउँदाखेरि त्यो अहिले जुनले राज गरिरहेछन् भनौँ न बिउमा, उनीहरूको पहुँचमा चाहिँ नियम बनाउने होइन कि तल ग्राउन्ड लेभलमा के छ, जनताले के चाहन्छ, मान्छेले के चाहन्छ, त्यसमा चाहिँ नीति नियम बनाउनु पर्छ भन्ने चाहिँ मैले चाहिँ आफ्नो गुनासो पोखेको मात्रै हो।
जानकारी पनि भयो नि त।
अघि अर्को भन्दै थिएँ, बजारमा बिउ रजिस्टर नभएका बिउ छ्यापछ्याप्ती छन्। तपाईँ एग्रोभेटहरू सबैलाई थाहा छ, तपाईँले काम गर्नुहुन्छ, तिनीहरूलाई नियन्त्रण गर्नु पर्यो नि त। निकायको काम त त्यो हो, तिनीहरूलाई नियन्त्रणतिर गएको छैन, खालि पोलिसी बनाएको छौँ गर्दैछौँ भन्नेतिर होइन कि रिजल्ट देखिने खालको काम त गर्नु पर्यो नि। हाम्रो अहिले प्रधानमन्त्रीका जस्तै कुरा गरेर हुँदैन। ओली प्रधानमन्त्री धेरै राम्रो मान्छे, उहाँको भिजन बहुत राम्रो हो, धेरै राम्रो भिजन भएको मान्छे, तर उहाँका सहयोगी कस्ता छन्? पानी जहाज नेपालले चलाउँछ भन्यो, पानी जहाज कार्यालयको उद्घाटन गर्यो, भोलिपल्ट टिभीमा आइरहेको थियो कार्यालय बन्द भइसक्यो अरे, बोर्डै फालियो भनेर न्युज आइरहेको थियो अस्ति। त्यसरी त हुँदैन नि। यो कुराहरू चाहिँ हामीले सोच्न जरुरी छ। घर घरमा ग्यास भनियो, एक दुई घरमा ग्यास सक्यो, सरकारको नीति पुरा भयो, त्यसरी हुँदैन। अलिकति सोचेर भिजन बनाएर काम गर्नुपर्छ। मैले चाहिँ एउटा युवाको नाताले यो सेक्टरमा अहिले केही गरौँ भनेर लागिरहेको उसले मैले भनिरहेको। अर्को देशलाई अर्ग्यानिक बनाऊँ अर्ग्यानिक बनाऊँ भनेर चलिरहेछन्। यो तपाईँहरू हामी सबैले सुनिरहेको कुरा हो। अर्ग्यानिक बनाउनलाई अर्ग्यानिक कुनै विषादी कोही बिउ अहिलेसम्म रजिस्ट्रेसन प्रोसेसमा छैन, रजिस्ट्रेसन हुँदैन, त्यो कुनै नियम छैन। हावातालमा बनाउनुपर्छ अर्ग्यानिक बनाउनुपर्छ भनेर सम्भव हुँदैन। अहिलेसम्म एउटा पनि अर्ग्यानिक कुनै विषादी रजिस्टर भएको छ भने मलाई थाहा छैन, मेरो जानकारीमा छैन।
अहिले कार्यदल बनाएको छ।
बन्या छ, बन्छ, प्लानिङ त हुनु पर्यो। देशलाई आत्मनिर्भर बनाउने भन्ने यहाँ छ। अबको 5 वर्षमा देशले एक्सपोर्ट गर्छ, हामी ल्याउन्नौँ इम्पोर्ट गर्दैनौँ भन्ने कुरा भएको छ।
तर एक्सपोर्ट गर्नलाई चाहिँ के के गर्नु पर्यो, कसरी उत्पादन बढाउने, कसरी सक्सेस हुन्छ, नीति त बनाउनु पर्यो नि। बोलेर मात्रै हुँदैन भनेर चाहिँ मैले भन्नु खोजे मात्रै हो। भनेको कुरा सबै सही हो, प्रधानमन्त्रीले भनेको कुरा मैले मान्छु, उहाँको भिजन धेरै माथि हो, तर काम गर्ने निकाय भनेको त हाम्रो यी साथीहरू हुन् नि, तपाईँहरूले राम्रोसँग काम गरिदिनुपर्छ भन्ने चाहिँ मैले चाहिँ कुरा राख्न चाहेँ। अर्को कुरो अब यी अघि हामीले यहाँ जनरल उठाइरहेका कुराहरूमा चाहिँ मैले आफ्नो गुनासोहरू पोखेँ। उहाँ अहिले सर हुनुहुन्न, उहाँ भएको भए चाहिँ मैले पनि त्यो भन्थेँ। अब चाहिँ हाम्रो चाहिँ म अलिकति आफ्नो परिचयतिर चाहिँ म जान चाहेँ। 2072 सालमा जब भुइँचालो गयो त्यसपछि चाहिँ हामी केही साथीहरू चाहिँ घुम्न गएको थियौँ र त्यो घुम्न जाँदाखेरि हामी चाहिँ नुवाकोट र काभ्रे फोकस गरेर एज ए एग्रिकल्चर ग्रेजुएट कृषि पढेका विद्यार्थी थियौँ। त्यो बेला के रहेछ स्थिति, हामीले केही सहयोग गर्न सक्छौँ कि भनेर चाहिँ हामी घुम्न गएका थियौँ। त्यो बेलामा हामीले के पायौँ भने हामीले ट्रेनिङहरू दिन गएका थियौँ। अब के गरी किसानहरूलाई चाहिँ अब त त्यस्तो सबैलाई दुःख छ, भएको सबै भकारीभित्रै सबै पुरिसक्यो, केही पनि छैन, अब चाहिँ के गरी सकिन्छ कि उत्पादन कसरी दिन सकिन्छ, छिटो उत्पादन लिने बालीहरू केही छन्, कसरी गर्न सकिन्छ खेती भनेर हामी ट्रेनिङ दिन गएको। हामीले के पायौँ भने किसानहरूलाई चाहिँ अहिलेसम्म खासै केही पनि नलेजै रहेनछ, कसरी खेती गर्ने, उत्पादन बढाउने भनेर व्यावसायिक चाहिँ आइडियै रहेनछ। परापूर्वकालदेखि बाजे बाजेले जसरी गर्दै आएको थिए त्यही अवस्था रहेछ। कोही कोही त व्यावसायिक भएको छन्, त्यो व्यावसायिक कोही कोही भएको चाहिँ इक्जाम्पल हो। धेरै हामी व्यावसायिक भइसकेका अवस्था छैन अहिलेसम्म। र त्यो हुँदा हामीले ट्रेनिङहरू गर्दै जाँदा हामीलाई चाहिँ अब खर्च त लाग्छ, खर्च हुन्थ्यो। अब यो खर्च कसरी जुटाउने भन्ने हाम्रो सोच आयो। अब कसैसँग डोनेसन माग्ने, फन्ड रेज गर्ने कि आफै केही काम गरेर चाहिँ हामीले चाहिँ त्यो ट्रेनिङहरू हामीले फ्रीमा किसानको पहुँचमा चाहिँ जान सकिन्छ कि कसरी किसानलाई सहयोग गर्न सकिन्छ भनेर एउटा सोच कन्सेप्ट डेभलप गऱ्यौँ र हामीले आफै केही काम गर्ने र त्यो बापत चाहिँ हामीले जुन कमाउँछौँ त्यो खर्च चाहिँ हामीले किसानलाई नै यहीँ नेपालमै यहाँ केही विकास होस् कृषि क्षेत्रमा त्यहीँ लगानी गर्ने भनेर यो कन्सेप्टले चाहिँ हामीले हाम्रो ऊर्जा एग्रो प्रणाली दर्ता गरेको। यसमा हामी सबै एग्रिकल्चरिस्ट नै छौँ, एग्रिकल्चर ग्रेजुएट भएकै साथीहरू प्रायः छौँ र यही सिलसिलामा चाहिँ हामीले यो डेभलप गरेको। अहिले हामीले तपाईँको दुईवटा काम गरिरहेछौँ। एउटा ऊर्जा एग्रो प्रणाली छ। ऊर्जा एग्रो प्रणाली अन्तर्गत हाम्रो एउटा यो अघि यही हाम्रो यो यता मैले टालेको यसमा एउटा माइक्रोन्युट्रिएन्ट्स सूक्ष्म खाद्य तत्त्व बनाउने एउटा फ्याकल्टी छ। त्यहाँबाट आएको इन्कमलाई चाहिँ हामीले अरू किसानहरूमा ट्रेनिङ दिनलाई चाहिँ युज गर्छौँ। सोर्स अफ इन्कम हाम्रो त्यो हो। किन पैसा त हामीलाई चाहियो, पैसा नभइकन त हुँदैन, तर किसानबाट चाहिँ हामी पैसा लिँदैनौँ, हामी फ्री अफ कस्ट ट्रेनिङ दिन्छौँ ठाउँ ठाउँमा गएर। त्यसका लागि केही न केही गर्ने भनेर चाहिँ यो हामीले सानो बिजनेस पनि गर्न सुरु गरेका हो। त्यसमा चाहिँ अहिले यो वर्षको, अहिले हामी 2072मा भनेपछि हामी 73मा इस्टाब्लिस भएको हो। हामीले यो वर्ष मात्रै, अहिले हाम्रो चौथो वर्ष हो, यो वर्ष मात्रै हामीले कम्तीमा पनि 50वटा ट्रेनिङ किसान लेभलको, यो लेभलको ट्रेनिङलाई हामी ट्रेनिङ भन्दैनौँ, तपाईँहरू एग्रोभेटवालाहरूको मार्फत चाहिँ हामी ट्रेनिङ दिन्छौँ।
2 वर्ष भयो।
यो म किन भनिरहेको छु भने तपाईँहरू यहाँले बसिरहेकोहरूले आफ्नो कम्पनीको प्रचार गर्न आयो होइन, म तपाईँहरूलाई सहयोग गर्न आएको यहाँ। खासमा हामी पनि यस्तो गरिरहेछौँ है भनेर चाहिँ तपाईँहरूले केही थाहा पाउनुहोस् र भोलि हामीलाई युज गर्नुहोस् भन्नको लागि आएको हो। एक दुईजना साथीहरू चाहिँ अघि रिसाइरहनु भएको थियो, हामी चाहिँ प्रचार गर्न खासै आएको होइन, हामी चाहिँ
रिसाएको होइन, भनेको मात्रै, जोक गरेको हो।
होइन, मैले भन्नु खोजेको। अब अनि अर्को चाहिँ के छ भने हाम्रो एउटा ट्रेनिङ योपालि 50वटा ट्रेनिङ प्रदेश नम्बर 1 र 2 मा हाम्रो उपस्थिति छैन, हामी त्यता लिङ्कमा छैनौँ, साथीहरूसँग चिनजान त्यति भएन, त्यता छैनौँ। 3, 4, 5, 6 र 7 प्रदेश, 5वटा प्रदेशमा चाहिँ अहिले हामीले काम गरिरहेछौँ।
एक नम्बरमा म हजुरलाई सहयोग गर्छु ल, म एक नम्बरको हो।
ठिक छ, प्रदेश नम्बर 3, 4, 5, 6 र 7 5वटा प्रदेशमा अहिले हामीले काम गरिरहेछौँ र हामीले काम गर्ने भनेकै तपाईँहरू एग्रोभेटलाई चाहिँ साथमा लिएर हो। हामीले किसान त डाइरेक्ट चिनेको हुँदैन, किसान त तपाईँहरूको पहुँचमा हुन्छ र तपाईँहरूले चाहिँ ल तपाईँहरूको पनि नाम हुन्छ नि, र यो फलानु एग्रोभेटले पैसा सामान मात्रै बेच्दैन है, कसरी खेती गर्ने भनेर ट्रेनिङ दिन्छ, केही कुरा सिकाउँछ भनेर तपाईँहरूको पनि प्लस पोइन्ट हुन्छ।
र केही कुरा किसानले सिकुन्, आधुनिक खेती कसरी गर्ने भनेर चाहिँ ज्ञान लिउन् र देशलाई आत्मनिर्भर कसरी बनाउन सकिन्छ भन्नेमा हामीले चाहिँ हाम्रो सेक्टरबाट हामी पनि सहयोग गरिरहेछौँ भन्नलाई चाहिँ मैले तपाईँलाई यहाँ भन्न खोजेको।
जे होस्, अब तपाईँहरू जस्तो मान्छे आयो भने चाहिँ केही होला जस्तो छ, विदेश नगइकन गऱ्यो भने होइन, युवा आउनु पऱ्यो। हामी कपाल फुले मान्छे आएर केही हुनेवाला छैन। ऊर्जा
हामी यसमा थियौँ र त्यसमा मैले अघि भने एउटा ऊर्जा एग्रो प्रणाली छ, अर्को चाहिँ हाम्रो Urja agro research and demonstration farm भन्ने छ, जुन हामीले अहिले बिल्कुलै नयाँ कन्सेप्टमा भक्तपुरमा हामीले 50 रोपनीमा चाहिँ जग्गा लिजमा लिएर किसानहरूलाई चाहिँ भोलि मोडल डेमो फार्मको रूपमा चाहिँ इस्टाब्लिस गर्ने चाहिँ सोच छ।
कहाँ छ त्यो चाहिँ?
लगानी धेरै लाग्छ, अहिले हामीसँग लगानी छैन। हामी पैसा भएर बिजनेस गर्न आएको होइन कि हामी किसानलाई चाहिँ केही सिकाउन आएको, हामी विद्यार्थीहरू मिलेर खोलेको यो संस्था र हामी चाहिँ यसलाई बिस्तारै कसरी अगाडि बढाउन सकिन्छ। अब व्यावसायिक यसमा अहिले हामीले चाहिँ ऊर्जा एग्रो रिसर्च फार्म भनेर 50 रोपनी जग्गा त लियौँ, हामीसँग अहिले त्यहाँ पुरै इन्फ्रास्ट्रक्चर बनाउने हामीसँग पैसा त छैन। अहिले हामीले चाहिँ पहिला के गर्ने भनेर व्यावसायिक खेती गर्छौँ, त्यसबाट हामीले केही पैसा कमाउँछौँ, इन्कम लिन्छौँ। त्यो पैसा भोलि हामीले रिसर्चमा चाहिँ खर्च गर्छौँ। रिसर्चमा चाहिँ हामीले चाहिँ बिउमा हामीले पनि अघि यहाँ कुरा भयो, हाइब्रिड बिउहरू एक दुईवटा छन्, हामी हाइब्रिड बिउमा चाहिँ काम गर्न खोजिरहेछौँ। हामीलाई त्यसमा चाहिँ जापान, चाइना र इन्डियाका साइन्टिस्टले सहयोग गर्छु भने छन् र यदि उहाँहरूको हामीले सहयोग लिन सक्यौँ भने हामी नेपालमा हाइब्रिड बिउ हामी उत्पादन गर्न चाहिँ हामी अगाडि बढ्दैछौँ। यदि सकिएन भने पनि हाम्रो हिसाबले हाम्रो नलेजले भ्याएसम्म हामी गर्छौँ। अहिले तपाईँहरूलाई सबै एग्रोभेटवालाहरूलाई थाहा छ बजारमा तपाईँहरूको बिउ अहिले कसरी प्याकिङ हुन्छ। ओपी भेराइटीको नेपालमा भएका बिउहरू तपाईँहरू सबैलाई थाहा छ। बजारमा खुद्रा पसलमा बोरामा आएको बोरा घरमा ल्याएर प्याकिङ गरेर त्यही किसानलाई बाँडेको पनि त्यो यथार्थता हो।
मैले ल्याएको त्यस्तै हो।
अहिले हाम्रो बिउ जुन ओपी हाम्रो रैथाने बिउहरू भनौँ न, ओपी भेराइटीहरू छन्, तिनीहरूको चाहिँ अहिले डिमान्ड चाहिँ घट्नुको कारण चाहिँ के हो भन्दाखेरिमा एउटा मेन कारण त्यही हो, क्वालिटीको बिउ ल्याउँदैनन्, जुन पायो त्यही प्याकिङ हुन्छ, त्यसको उत्पादन धेरै कम हुन्छ, किसानहरूको साथ त्यो युज गर्न मान्दै मान्दैन, तपाईँले बिउ राम्रो दिनु भएन, उम्रेन, भोलि फल राम्रो लाग्दैन भनेर ऊ चाहिँ अलिक हतोत्साहित भएको अवस्था हो। त्यही भएर चाहिँ हाम्रो भेराइटीहरू धेरै राम्रा छन्। तपाईँहरू भक्तपुर लोकल काँक्रो तपाईँहरूले प्रयोग गर्नुहुन्छ, कति राम्रो छ, टेस्ट पनि राम्रो छ, उत्पादन पनि राम्रो छ। हाइब्रिडकै कुरा गर्ने हो भने अघि सिर्जना भेराइटीको कुरा भयो, सिर्जना जो ओरिजिनल सुरुमा आएको सिर्जना थियो कति राम्रो थियो, अहिले त्यो सिर्जना मिक्स भयो, मिक्स भयो, मिक्स भयो, के के आयो के के आयो हुँदा हुँदै यतिसम्म हुन्छ कि बजारमा आएको गोलभेडाबाट त्यो बिउ निकालेर त्यो सिर्जनाको प्याकेटमा र राम्रो बिउ र नराम्रो बिउ मिक्स गरेर प्याकेटमा पठाइन्छ बजारमा। यो यथार्थता हो, यो तपाईँहरूलाई थाहा छ, सबै एग्रोभेटवालालाई थाहा छ, यो नभएको होइन। तर के गर्ने, बजारमा त्यही छ, आफूलाई पनि दुई पैसा जहाँबाट बढी फाइदा हुन्छ हामीले त्यहीबाट लिने हो, त्यही बेच्ने हो। र किसानको चाहिँ हामीले चाहिँ किसानलाई चाहिँ सोच्नुपर्छ, यदि किसान छ र तपाईँहरू हुनुहुन्छ, भोलि किसानले तपाईँहरूको सामान किनेन, तपाईँकोबाट लिएन भने तपाईँहरूको व्यापार घट्छ, तपाईँहरूलाई जिउन गाह्रो हुन्छ नि, तपाईँलाई नै गाह्रो हुन्छ नि भोलि त्यो। त्यही भएर खालि पैसा हेर्ने होइन, सामान राम्रो पनि किसानलाई दिनुहोस्, राम्रो सेवा सुविधा दिनुहोस्, किसानलाई आकर्षित आफूसँग कसरी गर्न सकिन्छ त्यतातिर जानुहोस्। भोलि किसानले उत्पादन बढ्यो, राम्रो व्यापार पायो भने तपाईँहरूलाई उसले पैसा तिर्छ नि, उसले लिने त तपाईँसँगै हो नि सबै कुरा। यो कुरा चाहिँ तपाईँहरूले सोच्नु जरुरी छ। सायद हामी कतिजनाले त्यतातिर सोचेका छैनौँ कि हामीलाई चाहिँ पैसै कमाउनु छ, फाइदा जसमा छ त्यही सामान बेच्ने त हो नि, रिजल्ट सिजल्ट त आफ्नो ठाउँमा छ भनेर चाहिँ त्यता कन्सेप्ट चाहिँ हामीले चाहिँ यता चाहिँ कन्सेप्ट चाहिँ नघुमाउँ, सकभर चाहिँ किसानलाई खुसी बनाऊँ। तपाईँहरू किसानलाई खुसी बनाउनु भयो भने नै तपाईँ खुसी हुने हो। तपाईँ खुसी हुनु भनेको हामी जस्तो केही बिजनेस गर्छौँ भनेर लागेका युवाहरू भनौँ या अरू कम्पनीहरू पनि छन्, उनीहरू चाहिँ राम्रो हुने हो। यदि त्यो भयो भने देश राम्रो हुने हो। यसमा अर्को के छ भने हाम्रो चाहिँ मैले अघि भने यहाँ हाम्रो चाहिँ दुईवटा सेक्टरमा अहिले हामीले काम गरिरहेछौँ। एउटा ऊर्जा एग्रो प्रणाली जसले चाहिँ बिजनेस गरिरहेछ, व्यापार गरिरहेछ भनौँ।
अर्को Urja agro research and demonstration farm जुन हामीहरू चाहिँ ड्रिम प्रोजेक्ट हो, त्यो यदि हामीले सक्यौँ भने इक्जाम्पल हुन्छ। नेपालमा सायदै छैन, कसैले पनि गरे छैनन्, ठुल्ठुला कम्पनीहरू त छन् तर छैन गरेको। त्यसमा हामी काम गर्न खोजिरहेछौँ। अहिले पनि म तपाईँहरूलाई आफ्नो नम्बर पनि सेयर गरौँला, अरू केही सेयर गरौँला। तपाईँहरू प्रायः सबै एग्रोभेटवालै हुनुहुन्छ होला जहाँसम्म मलाई लाग्छ। तपाईँहरूले भोलि हामीलाई युज गर्नुहोस्, प्रयोग गर्नुहोस्। हामी तपाईँसँग 5 पैसा लिन्नौँ, फ्री अफ कस्ट। टाइम चाहिँ मिलाउनु पर्छ, 15-20 दिन अगाडि, 1 महिना अगाडिदेखि टाइम मिलाउँला र तपाईँहरूलाई पनि सहयोग हुने गरेर हामी काम गर्न तयार छौँ।
तर एकछिन है, म एउटा कुरा तपाईँलाई सोध्छु।
हजुर,
तपाईँले जस्तै यो एउटा अहिले ऊर्जा एग्रो प्राली भनेर जुन तपाईँले अहिले आफ्नो तरिकाले प्रोग्राम चलाउनु भयो, यो पूर्णतया सेवामूलक कम्पनी हो कि नाफामूलक प्लस सेवामूलक? किसानलाई त हरेक कम्पनीले आफ्नो तालिम व्यक्तिलाई फ्रीमा तालिम दिन्छ, फ्रीमा फिल्ड हेर्छ, फ्रीमा चाहिँ पहिचान गरिदिन्छ, फ्रीमा घर गरिदिन्छ। यो म एउटा व्यवसायी पनि जान्छु, म पनि सानो किसान पनि जान्छु। हामीले आज चाहिँ एउटा जुन तालिममा यहाँ आएको छौँ, यसको एउटा केही क्राइटेरिया होला। हामी चाहिँ 40-50 जना जुन उपस्थिति छौँ, यसमा नेपाल सरकारको प्रतिनिधि पनि आएर र सरकारी स्तरबाट चाहिँ जुन एउटा प्रमाणपत्र दिने एउटा कार्यक्रम हो यो। कार्यक्रममा चाहिँ होला समितिले स्पोन्सरको रूपमा ऊर्जालाई प्रयोग गर्यो होला, चाहे अन्य कम्पनीलाई भोलि आउलान्, पर्सिको दिनमा अर्को कम्पनी आउलान्। अब हामीसँग जति पैसा उठाइएको छ, यदि यो पैसा कम हो भने अझ पैसा बढाएर उठाउँ, 100, 500, 1000 बढाउँ, सबैले तिर्न तयार छ। तर एउटा सरकारी चाहिँ प्रतिनिधि आएर गरेको प्रोग्राममा, एउटा समितिले गरेको प्रोग्राममा चाहिँ यसरी प्राइभेट कम्पनीको आफ्नो विज्ञापन गर्नु, आफ्नो चाहिँ प्रोडक्टको बारेमा भन्नु, यो चाहिँ एकदम गलत कुरा हो। यसको चाहिँ म एकदम विरोध गर्छु। हेर्नुहोस्, अब यो पूर्ण रूपमा सेवामूलक हो यो कम्पनी, सबै नाफा चाहिँ ट्रस्टमा जान्छ भने तपाईँको प्रोग्राम जायज छ, भोलि यस्ता अरू कम्पनी पनि आओस्, हामी त्यसलाई स्वीकार्छौँ। तर यो एउटा व्यक्तिगत 8-10 जना सेयर होला, 20 जना सेयर होला, जतिसुकै जना होस्, तर यो समितिलाई प्रभाव पारेर यस्तो प्रोग्राम चाहिँ गर्दाखेरि चाहिँ हामी जसरी आइरहेको छौँ चितवनबाट, धेरै जिल्लाबाट यहाँ आएको छौँ, यो कम्पनीको प्रोडक्टको बारेमा जानकारी लिन हामी आएको होइनौँ। यो कुरा चाहिँ अब तपाईँहरूले कसरी यो प्रोग्राम ल्याउनु भयो, यो प्रोग्राम कसरी समन्वय गरेर आयो, यो चाहिँ हामीहरूलाई त्यति राम्रोसँग जानकारी छैन। तर यो गर्नु भनेको गलत हो। भोलि तपाईँको ठाउँमा अर्को कम्पनी आउन सक्छ, होइन, तपाईँको भन्दा राम्रो प्रोडक्ट अरू कम्पनीसँग हुनसक्छ। यहाँ आएको सबै व्यक्तिले एउटा कम्पनी होइन, के कुरा छ?
कुरा बुझिसक्यो है। एकछिन यसको जवाफ म दिन्छु होइन, किनभने कार्यक्रम गर्ने क्रममा चाहिँ हामीले जस्तो सरकारी निकायमा हामीले कार्यक्रम गर्न खोजेको, सबभन्दा पहिला त हामी पैसा नउठाउने पक्षमा थियौँ, जिल्ला कृषि विकास कार्यालयमा कार्यक्रम गर्ने पक्षमा थियौँ होइन। त्यहाँबाट चाहिँ तपाईँको हल उपलब्ध नगराइसकेपछि अनि हामीले चाहिँ तपाईँ फन्ड उठाउने कुरा गरे हो होइन। र त्यसै गरी अनि त्यसपछि हामीले डोनर खोजेको हो होइन, किनभने रिसोर्टमा आएर कार्यक्रम गर्नु भनेको चान्चुने कुरा होइन
नम्बर लेखिदिनु न अहिले।
अहिले म तपाईँलाई काटिदिन्छु।
आफैमा पनि होइन, यसको लागि फन्ड लाग्छ। र त्यही क्रममा हामीले सबैलाई अप्सन खुला गरेको हो।
हामी त्यस्तो प्रचारै गरे होइन, उहाँहरूलाई किन नराम्रो।
मध्ये जो इन्ट्रेस्टेड छ उहाँहरूले हामीले गरेको रिक्वेस्टलाई एक्सेप्ट गर्नुभयो, उहाँले हामीलाई एप्रोच गरे होइन, हामीले उहाँलाई एप्रोच गरे है। र आजको हकमा भन्यो भने उहाँहरूले आजको प्रोग्रामको स्पोन्सर उहाँहरूले गर्नुभएको छ। भोलि निम्बसले र एग्रिकेयरले गरेको छ, पर्सि फाइटोकेयरले गरेको छ होइन। त्यो कुरा मैले सम्भवतः चितवनको साथीहरूको हकमा प्रेमलाई पहिले नै भनिसकेको छु होइन। त्यो कारणले गर्दा यसमा उहाँहरूको केही पनि उ छैन। र तपाईँहरूलाई यदि केही कुरा चित्त बुझेको छैन भने यो टिमसँग बसेर कुरा गर्नु होला है। अहिले कन्टिन्यू गर्नु, कन्टिन्यू,
हुन्छ, तपाईँको कुरा ठिक हो।
किनभने हामीले अलरेडी इन्फर्म गरेरै होइन साथीलाई भनेका छौँ, कुनै लुकाएको छैन होइन। यसरी हामीले स्पोन्सर ल्याएका छौँ भनेर के भन्छ एसक्युसिसीसँग पनि हामीले भर्बली कुरा गरेर उहाँहरूले चाहिँ हामीलाई अनुमति दिनुभएको छ। र प्रेम जस्तो चितवनको केसमा प्रेमलाई मैले कुरा गरेकै छु, गरेरै गरे हो होइन।
तर पनि त यस्तो हुन्छ
होइन, स्पोन्सर लिएको हो होइन, त्यति बुझ्नु होला होइन, स्पोन्सर लिएको हो त्यति बुझ्नु होला। उहाँले उहाँको उसमा होइन, हाम्रो रिक्वेस्टमा हो हो।
समितिको रिक्वेस्टमा।
त्यो कारणले गर्दा उहाँलाई अझ किनभने यो गर्नुभन्दा बरु एप्रिसिएट गर्दा बेटर हुन्छ। किनभने अहिलेको बेलामा भनौँ न, किनभने जब कि हामीले 30-40 जना मात्रै गर्ने टार्गेट थियो होइन सानो, त्यसमा त हामी सबभन्दा पहिला त भनेकै थियौँ कि हामी पैसा नलिकन तालिम दिँदैछौँ हो। पछि के भयो, गभर्मेन्टसँग बजेट नहुने अनि त्यो नयाँ संरचनामा हलहरू उपलब्ध नभएको भएपछि त तालिम त गराउनै पऱ्यो होइन, सबैलाई जरुरत छ। त्यो कारणले गर्दा अनि हामीले पैसा उठाएर यहाँ गरेको हो। र केही चाहिँ अनि बाहिरबाट चाहिँ सहयोगीहरूले किन रिलेटेड हो होइन, ए वा बी वा सी आखिर त रिलेटेड हो नि, होइन?
सबलाई 1 मिनट कार्यक्रममा मैले चिन्ता होला।
उहाँले हामीलाई केही सपोर्ट गर्नु बाबत उहाँको केही कुरा हामीले सुनिदिने हो। कसैलाई जरुरी छैन उहाँको सामान बेच्नुपर्छ, कसैलाई जरुरी छैन उहाँको डिलर हुनुपर्छ, होइन? अथवा कसैलाई जरुरी छैन कि त्यो गर्नैपर्छ, होइन? उहाँले हामीलाई सहयोग गर्न तयार हुनुभयो, त्यो कारणले गर्दा हामीले उहाँहरूलाई फ्लोर दिएको हो।
स्पोन्सर उहाँहरू भए भएर उहाँले विज्ञापन
त्यो कारणले
ओके, कुरो बुझ्यो सर,
उहाँले पनि ज्ञानको कुरा हो नि त आएर।
यसमा नाफामुखी आपत्तिको कुरा छैन है।
कन्टिन्यू गर्नुहोस्। welcome छ तपाईँलाई।
होइन, मैले त्यसरी तपाईँलाई मोनोटोनस हुने हिसाबले चाहिँ सकभर मैले आफ्नो विज्ञापन गरेको छैन। यदि ठिक छ, मैले तपाईँहरूलाई के भनिरहेको छु भने मलाई युज गर्नुहोस् भनिरहेको छु।
तपाईँ कन्टिन्यू गर्नुहोस्। गर्नु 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 गर्नु।
म एउटा प्राविधिक तपाईँलाई फ्री अफ कस्ट सहयोग गर्छु, तपाईँको किसानलाई ट्रेनिङ दिन्छु, तपाईँको किसानलाई सहयोग गर्छु, तपाईँको एग्रोभेटलाई सहयोग गर्छु भनिरहेको छु। यस्तो सानो कुराहरू चाहिँ नउठाउँदा राम्रो हुन्थ्यो। ल ठिकै छ, अघि हामी जहाँ थियौँ त्यहाँबाट कन्टिन्यू गरौँ। हामीले चाहिँ अझै पनि भने तपाईँहरूले जति बेला भन्नुहुन्छ हामी तपाईँहरूलाई फ्री अफ कस्ट, तपाईँहरूलाई पैसा लाग्दैन भनिरहेको छु। तपाईँहरू धेरै कम्पनीहरू दिन्छन् होला, तर हामीले पनि दिन्छौँ भनिरहेको छौँ। तपाईँले अघि भने जस्तो अरू कम्पनीले दिन्छन् होला, अरू प्राइभेट कम्पनीले दिन्छन्, म पनि दिन्छु भन्नुभयो, दिनुहोस्, धेरै राम्रो गरिरहेछन्। यदि त्यस्तो हो भने त्यो धेरै राम्रो हो भन्छु म त। सबै कम्पनीले गरून्, सबैले चाहिँ बजारमा मार्केटिङमा पठाउने स्टाफहरू सबै चाहिँ एग्रिकल्चर ग्रेजुएटै पठाओस्, किन त्यो अर्को फिल्डको पठाउने र? यदि एमआर भोलि बजारमा तपाईँको एग्रोभेटमा आउने जुन अहिले मार्केटिङ स्टाफ आउँछ, त्यो यदि भोलि कृषिका केही कुरा जान्ने नलेज कृषिबाट ग्रेजुएट भएको मान्छे आएछ भने तपाईँहरूलाई नि प्लस पोइन्ट हो नि। त्यसरी हेरिदिनुहोस् भन्ने चाहिँ मेरो चाहिँ सानो ऊ। म तपाईँको धेरै टाइम लिन्न, म यति बेला सकाइसक्थेँ, अलिकति मोडियौँ हामी। अब ठिक छ, अघि मैले तपाईँले भन्नुभयो नाफामूलक हो, नाफामूलक नभइकन त हुँदै हुँदैन नि। भोलि हामीले पनि यहाँ बस्नु छ, नाफामूलक हो कि होइन भन्दा सोद्धाखेरि हामी बिजनेसै गरिरहेको छौँ। मैले भने त ऊर्जा एग्रो प्रणाली बिजनेस गरिरहेछ, Urja agro research and demonstration farm भनेको हाम्रो ड्रिम प्रोजेक्ट हो, हामीले त्यसमा चाहिँ सहयोग गरिरहेछौँ भन्यौँ त। सबैको त्यस्तै नाफामूलक संस्था नभए त कसले काम गर्छ? हामीले पनि त खर्च गरेरै पढाएका छौँ, तपाईँहरूलाई थाहा छ। म त तपाईँहरूको छोरा जस्तो भाइ जस्तो मान्छे होला, तपाईँहरूले नि आफ्नो छोराछोरीहरूलाई लगानी गर्नुभएको छ, भोलि तपाईँले त्यो लगानी त उठाउन चाहनुहुन्छ नि।
बुढेसकालमा
यसमा ठिक छ, अब यसमा चाहिँ अन्यथा नलिदिनु होला, मैले चाहिँ भन्न खोजेको त्यति हो। म धेरै अब टाइम दिन्न, तपाईँहरूलाई नि अलिकति नराम्रो लाग्यो जस्तो लाग्यो। म हाम्रो प्रोडक्टहरू के के छन् सर भनिदिन्छु र सकाइदिन्छु। अहिले हामीसँग भएको प्रोडक्ट भने चाहिँ हामीले बिजनेस गर्ने प्रोडक्ट चाहिँ यो हो। तपाईँहरूले सोधेको क्वेसन अनुसारै मैले भने, हामीले व्यापार गरिरहेको बिजनेस चाहिँ ऊर्जा बोरोन 10.5 भनेर यो छ, यो सोइल बोरेक्स हो। यो तपाईँहरू एग्रोभेटवालाहरूलाई यो सबै थाहा छ। तपाईँको यो काउली, बन्दा, मुला, तपाईँको बिचमा खोक्रो हुने जुन समस्या छ, वेट कम हुने जुन समस्या छ, बोरोनको कमीले हुन्छ र त्यसका लागि चाहिँ हामीले चाहिँ यो बोरोन चाहिँ ल्याएको हो, यो प्रोडक्ट चाहिँ हो। यसमा चाहिँ हाम्रो यो त्यो माटोमा हाल्ने भयो, यो चाहिँ हाम्रो स्प्रे गर्ने हो। यो चाहिँ 20% बोरोन हो, यसले चाहिँ स्प्रे गर्ने हो। यसले विथिन 24 our 1 देखि 2 दिनमा रिजल्ट दिन्छ। तपाईँको जुन फुल सुक्ने फुल झर्ने समस्या जुन छ कन्ट्रोल गर्छ। हामी
अर्ग्यानिक म्याटर हो,
100% अर्ग्यानिक चाहिँ भन्न मिल्दैन, तर अर्ग्यानिक जस्तै हो,
जस्तो म अर्ग्यानिक प्रड्युसर हो, मैले काम ओके
तपाईँले युज गर्नु पाउँछ। अर्को हामीसँग अर्को प्रोडक्ट भएको बोरोन विथ मोलिब्डेनम हो, जुन तपाईँको काउलीको पात चाहिँ कुचो जस्तो भनौँ न, एउटा यस्तो फैलिएर होइन, टुप्पा टुक्क टुक्क जान्छ, व्हिपटेल भन्छ त्यसलाई। त्यो रोगको लागि चाहिँ विशेष रूपमा ल्याएको हामीले यो प्रोडक्ट हो। त्यसपछि हाम्रो यो भनेको Calmax is chelated calcium within 24 hour, 24 घन्टामा तपाईँको यदि गोलबेडाको टुप्पो कुहिने समस्या छ, तपाईँको खुर्सानीको टुप्पो कुहिने समस्या छ, तपाईँको क्याप्सिकम लाउनुहुन्छ भेडे खुर्सानी, यिनीहरूको टुप्पो कुहिने जुन समस्या हुन्छ, फेद कुहिने, त्यो समस्या 24 our 24 घन्टामा राम्रो गर्छ।
30।
यो मैले तपाईँलाई भनिरहँदा साथीहरूलाई यो प्रोडक्ट धेरै काम लाग्ने चिज हो। तपाईँहरूले बजारमा तपाईँलाई यो देखिरहेको समस्या हो, किसानलाई यो समस्या धेरै आउँछ, धेरै सामानहरू छन्, सबैका राम्रा छन्, मैले चाहिँ राम्रा छैनन् भन्दैन।
दानो कि रुख, दानो कुहिने हो कि रुख कुहिने?
दानाको टुप्पोमा तल फेदतिर
ओके।
फेरि साँगुरो दिने अरे, टुप्पो साँगुरो गर्ने,
हजुर। अनि अर्को चाहिँ गोलबेडामा अर्को समस्या के छ, जुन अहिले मेन चाहिँ अहिले हाम्रो चाहिँ व्यवसाय खेती हुने भनेको गोलबेडा खेती हो। गोलबेडा खेतीमा एउटा अर्को समस्या अहिले देखिरहेको के छ भने हामी टिप्छौँ, टिपेर बजार पठाउँदाखेरि त्यो बिग्रिन्छ, कमलो हुन्छ, छिटो बिग्रिने समस्या जुन छ त्यो पनि क्याल्सियम डिफिसियन्सीले हो।
छिटो मेल्ट हुन्छ।
र क्याल्सियमले चाहिँ बाहिरको झिल्लीलाई बाक्लो बनाउने काम पनि गर्छ। गोलभेडाको जुन दानाको बाहिरको झिल्ली हुन्छ त्यो झिल्ली बाक्लो बनाउने काम पनि क्याल्सियमको हो। त्यही भएर यो चाहिँ हामीले चाहिँ बजारमा हामीले पनि त्यही सुरुमा के प्रोडक्ट ल्याउने हामीलाई पनि थाहा थिएन। मैले भने नि अघि हामी चाहिँ सर्वेमा निस्किया जस्तो भयो ट्रेनिङ दिन जाँदाखेरि, अनि त्यहाँ समस्या जे जे देख्यो हामीले चाहिँ सुरुमा एउटा प्रोडक्टबाट सुरु गरेको, अहिले हामीसँग 16वटा प्रोडक्ट छ,
आफै बनाउने
आफै बनाउँछौँ। एउटा थियो हामीसँग सुरुमा जाइम भनेर ल्याएको थियौँ हामीले, मल, अर्ग्यानिक मल भनेर, त्योबाट अहिले हामीले चाहिँ 16वटा प्रोडक्ट बनाउन सकेका छौँ। र अब चाहिँ हामी नेपाल सरकारको देशलाई अर्ग्यानिक बनाऊँ भन्नेतिर जुन नीति आउँदैछ त्यो नीतिलाई हामी सपोर्ट गर्न अब अर्ग्यानिक विषादी बनाउने फ्याक्ट्री यदि नेपालमै लाउन सकिन्छ कि भनेर चाहिँ हामी कतैबाट डोनेसन लिन सकिन्छ कि के गर्न सकिन्छ त्यतातिर हामी लागिरहेछौँ। यो भने तपाईँ सबैलाई राम्रो कुरा हामीलाई मैले गरिरहेको छु जस्तो लाग्छ। तपाईँहरूले हामी जस्तो भर्खर के गरौँ भनेर युवाहरू एक कृषिमै ग्रेजुएट भएर देश विदेश जाने हाम्रो चाहिँ चलन हो। नेपालमा अहिले वर्षमा अहिले यो लास्टको 2 इयर मात्रै, त्योभन्दा अगाडि 200-300 जना ग्रेजुएट हुन्थे, त्यसमध्ये 80% बाहिर जान्थे, 5-10%ले सरकारी जागिर खान्थे, 5-10% भनेको एनजिओ आइएनजिओतिर जान्थे, 80% जनशक्ति हाम्रो बाहिर जान्थ्यो। अहिले 1000 जना छ, कति बाहिर अहिले पनि लगभग 50%भन्दा माथि नै बाहिर जान्छ। 5-10% कति होला सरकारी जागिरमा धेरै कम छिर्छ, तपाईँहरूलाई थाहै छ। भ्याकेन्सी खोल्दाखेरि 1 जना 2 जना माग्छ हाम्रो। अनि अरू भनेको एनजिओ आइएनजिओतिर छन्। र कसरी देशलाई आत्मनिर्भर बनाउन सकिन्छ भन्नेतिर जाने हो भने हामी जस्ता भएका ग्रेजुएटलाई नेपालमै राख्न सक्नुपर्ने चाहिँ एउटा मेन च्यालेन्ज चाहिँ त्यो हो। यसमा चाहिँ सबैको साथ सहयोग त चाहिन्छ नै, तपाईँहरूले साथ सहयोग गर्नु भएन भने गाह्रो हुन्छ। अर्को भनेको हाम्रो चाहिँ यो क्याल्सियम विथ बोरोन यो मिक्समा हो। तपाईँलाई अघि मैले भने जुन गोलभेडाको टुप्पो कुहिने, खुर्सानीको टुप्पो कुहिने, फेद कुहिने जुन समस्या छ त्यो कम गर्नलाई काम गर्छ। यसमा चाहिँ प्लस बोरोन पनि छ। अघि बोरोन डिफिसियन्सी हुँदा जुन फुल झर्ने तपाईँको जुन समस्या हुन्थ्यो, फुल सुक्ने समस्या हुन्थ्यो, त्यो समस्यालाई पनि कम गर्छ। र त्यही भएर यसलाई चाहिँ हामीले अब बजारमा प्रायः मिक्समा अब क्याल्सियम पनि हाल्नुहोस् बोरोन पनि हाल्नुहोस् भन्यो भने दुईवटा कस्ट बढ्छ, त्यही भएर उसलाई चाहिँ मिक्समा सजिलो हुन्छ किसानलाई भनेर किसानको डिमान्ड अनुसार ल्याएको प्रोडक्ट चाहिँ यो पनि हो। हाम्रो यी प्रोडक्टहरूको तपाईँले मैले अघि भने यो क्याल्सियम र यो चिलेटेड क्याल्सियम हो, यसको मात्रा एकदम कम, 1 ग्राम हाल्यो भने पुग्छ, 0.5 ग्रामले 1 लिटरमा पुग्छ। 1 ग्रामले 1 लिटरलाई भनौँ न, समस्या देखिसकेका ठाउँमा 1 ग्राम हाल्ने हो, होइन भने 0.5। यो किसानलाई यसरी प्रयोग गर्दाखेरि हेर्दाखेरि एकदमै सस्तो पर्छ। यो सर्वोत्तम शक्ति अर्ग्यानिक भिटामिन हो। यो एउटा समुद्री घाँस र जिबर्लिक एसिडबाट बनाइएको हो। यसले रोगसँग लड्ने क्षमता बढाउँछ, जराको वृद्धि विकास गर्छ र बिरुवालाई चाहिने चाहिँ मल खादहरू सजिलै लिन सक्ने बनाउँछ। यो सानो प्याकेटमा किचन गार्डन गर्नेलाई पनि हुन्छ, होम गार्डन गर्नेलाई सानो सानो किसान सानो भिटामिन दिनुहोस् न भनेर माग्न आयो भने अर्ग्यानिक पनि हुन्छ, उसलाई स्वास्थ्यमा पनि हानि गर्दैन, एकदमै राम्रो रिजल्ट दिन्छ। यो चाहिँ हामीले सानो किचन गार्डनलाई पनि हुने गरेर सबैलाई हुने गरेर ल्याएको प्रोडक्ट अर्ग्यानिकमा यो। अर्को हामीसँग भएको भनेको तपाईँको भिटामिन, नामै हामीले भिटामिन भनेका छौँ। तपाईँहरूले भिटामिन भनेर किसान माग्न आउँछन्, तपाईँहरूले दिने डिफ्रेन्ट नाम भए पनि किसानले माग्न आउँदाखेरि त भिटामिन दिनुहोस् भनेरै माग्न आउँछन्। हामीले त्यही नाम क्याच गरे हो। हामीले सबै भने नि मैले, हामीले सबै सर्वे गऱ्यौँ, रिसर्च गऱ्यौँ, किसानले के भन्छ त मुखमा भिटामिन दिनुहोस् है भनेर आउँछ, नामै हामीले भिटामिन राख्यौँ।
त्यो विषादीको औषधि भनेर माग्छ, फेरि त्यो चाहिँ नराख्नु होला नि फेरि।
औ त्यो चाहिँ समस्या हो, त्यो त हामीले पनि बुझ्छौँ। अनि त्यो तपाईँले भनेको कुरा सही हो, कुनै पनि विषादी औषधि होइन, औषधि दिनुहोस् न है भनेर माग्न आउँछन्।
औषधि त
यो चाहिँ हामीले नामै भिटामिन राखेको हो, त्यही भएर चाहिँ क्याची नाम चाहिँ राख्न खोजेको हो। यसमा यो भिटामिनको हाम्रो एउटा खासियत छ, अरूभन्दा फरक छ। हामीले चाहिँ जति पनि प्रोडक्ट बनाएको छौँ तपाईँहरूले बजारमा चलिरहेको भन्दा सबैभन्दा फरक हुन्। हामीले अझै पनि यति भन्छौँ, तपाईँहरू बेचिदिनुहोस् म भन्दिनँ, नबेच्नुहोस्, तर राम्रो सामान बेचिदिनुहोस्, त्यति मात्रै भन्छु म। हाम्रो सामान बेच्नुहोस् होइन, हाम्रो नबेच्नुहोस्, जुन जुन राम्रो लाग्छ तपाईँलाई राम्रो सामान मात्रै बेच्नुहोस् मात्रै भन्नु खोज्छु मैले। अर्को भिटामिन चाहिँ अहिले के छ, भिटामिन किसानले अहिले प्रयोग गर्न मान्दैनन् व्यवसायिक किसानले। कारण के छ त्यसमा? एउटै कारण छ, बजारमा जति पनि भिटामिन प्राय आएका छन् सबैमा नाइट्रोजन युरिया घोलेर आएका छन्। त्यो भिटामिन हामीले प्रयोग गर्दाखेरि बिरुवा हुर्लुक्क बढ्छ, रोग र किरालाई एकदम मनपर्छ, भर्खर पलाएको कलिलो बिरुवा हुन्छ, बहुत मनपर्छ। अनि किसानले चाहिँ ओहो खत्तम, यो भिटामिन हालेको बोट बिरुवा भोलि त किरा रोग खत्तम भयो, बर्बादै भयो, अब त हाल्दिनँ म आजदेखि भनेर भिटामिनको कन्सेप्ट त्यसरी गइरहेछ अहिले।
त्यो मोटो बनाउने पनि त्यही होइन, सानोलाई छुइदिएर ठुलो।
होइन होइन, त्यो अर्कै कुरा हो, त्यो नेपालमा ब्यान्ड भएको हो, त्यो यहाँ पाउँदैन, तर त्यो कसै कसैले गर्छन्, त्यो इन्डियाबाट आएको सामानमा प्रायः देखिरहेको हो, नेपालीले त्यस्तो गरेका छैनन्। यसमा चाहिँ मल्टिमाइक्रोन्युट्रिएन्ट्स हो, यो जिङ्क बेसमै छ, यसमा जिङ्कको अलावा सबै कुरा छ, म्याग्नेसियम, आइरन, तपाईँको सबै कुरा छ। तर मैले भने यसमा नाइट्रोजन छैन। यो तपाईँले विषादीसँग मिसाएर पनि छर्नु पाउनुहुन्छ। प्राय भिटामिनहरू चाहिँ बजारमा युरिया घोलेर आएका छन्, सस्तो छन् के। अनि हामीले एग्रोभेटवालाहरूले चाहिँ जो सस्तो छ अनि जुन चाहिँ आफूलाई फाइदा हुन्छ त्यस्तो खाले बेच्छौँ। अलिकति ध्यान चाहिँ दिनुहोस् सबैले भन्नु खोजेँ मात्रै हो मैले। अर्को पोट्याटो स्पेसल भनेर यो हामीले चाहिँ आलु किसानहरूका लागि ल्याएको हो। अहिले आलुका धेरै प्रोजेक्टहरू सुरु भए। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा अहिले तपाईँको आलुलाई विशेष फोकस गरेर धेरै पकेट एरिया, सुपर जोनहरू बनाएका छन्। अनि किसानहरूलाई चाहिँ यो सजिलो होस्, आलुलाई चाहिने सबै प्याकेज यसमा, आलुको दाना बढाउनेदेखि लिएर उसलाई चाहिने सबै खाद्य तत्त्वहरू यसमा छ। हामीले चाहिँ त्यो हिसाबले किसानको डिमान्ड अनुसारका बनाएका प्रोडक्टहरू हुन्। यसलाई चाहिँ हामीले यसको अर्को खासियत भनेको माटोमा पनि हाल्न मिल्छ, स्प्रे पनि गर्न मिल्छ, 2 in 1 हो। प्रायः चाहिँ सबै माटोमा हाल्ने या त स्प्रे गर्ने खालका मात्रै आउँछन्, यो हाम्रो चाहिँ 2 in 1 हो।
के छ सर त्यसमा?
हजुर, यो जिङ्क बेसको हो। अनि यसले चाहिँ आलुको दाना बढाउने काम गर्छ। विशेष रूपमा जिङ्कको कामै दाना बढाउने हो र बोटलाई चाहिँ बलियो बनाउने काम गर्छ जिङ्कले। यो चाहिँ जिङ्क बेसकै हो। यो त्यसको साथसाथै यसमा सबै माइक्रोन्युट्रिएन्ट्सहरू, सूक्ष्म खाद्य तत्त्वहरू पनि छन्, जुन चाहिँ आलुको लागि नभई नहुने चिज चाहिँ यसमा छ।
त्यो सागमा दाग आउँछ नि सर, सेतो सेतो, त्यो पनि ठिक गर्छ सागमा?
हजुर, केमा
के सागको पातमा
सागको पातमा दाग आउने भनेको दुई तिनवटा कारण हुन्छन्, त्यो रोग हो।
त्यो त यसले ठिक गर्छ भने।
यो सागलाई होइन, यो आलुलाई हो।
ए ओके बाई।
यो पोट्याटो स्पेसल, नामै पोट्याटो स्पेसल। यो म्याक्स ब्लुम, यो nitrobenzene with gibberellic acid plus नाटका। नेपालमा अहिलेसम्म नाइट्रोबेन्जिन तपाईँहरूले एग्रोभेटवालाहरूलाई थाहा छ, तपाईँले नाइट्रोबेन्जिन 20% भनेर बेच्नुहुन्छ होला। त्यसमा हामीले एडिसनल जिबर्लिक एसिड प्लस नाटका दुईवटा केमिकल एक्स्ट्रा, यो धेरै ठुलो रिसर्च छ हाम्रो यसमा, एकदमै लगानी छ, एकदमै राम्रो प्रोडक्ट छ यो। जिबर्लिक एसिड तपाईँहरूलाई थाहै छ, नयाँ पलुवा पलाउने बिरुवालाई चाहिँ तन्काउने काम गर्छ, त्यसमा सहयोग गर्छ। साथसाथै फुल चुचिला फुलहरू बढी फुलाउने, फुल झर्न नदिनेतिर पनि काम गर्छ। नाइट्रोबेन्जिनको पनि त्यही काम हो। जिबर्लिक एसिडले अझ त्यसमा एक्स्ट्रा त्यसलाई बढाउने पनि काम गरिदिन्छ। नाटका भनेको अझै एडभान्स टेक्निकल हो, यो नेपालमा भित्रेकै थिएन, हामी बल्ल धेरै मेहनतपछि भित्र्याएको। यसले चाहिँ तपाईँको नाइट्रोबेन्जिनलाई अझ इन्हेन्स गर्छ, काम गर्न सजिलो बनाउँछ, प्रमोट गर्छ, उसलाई गरम गरम छिटो छिटो काम गरौँ जस्तै गर्ने र उत्प्रेरकको काम गर्छ यसले।
अर्ग्यानिक पनि हो।
अर्ग्यानिक पनि हो। अब सक्यो, अब 2 मिनट। यो मल्टिकेयर, यो हाम्रो मल्टिकेयर तपाईँको विषादीको असर कम गर्ने स्ट्रेस कन्ट्रोलर हो। यो खासमा विषादीको डोज कहिलेकाहीँ बढी हुन्छ, त्यो डोज कम गर्ने हो। त्यो सँगसँगै बिरुवा चाहिँ तनावमा आउँछ, कहिलेकाहीँ गर्मी र चिसो तातो टेम्परेचरमा परिवर्तन आउँदै गर्छ, त्यो परिवर्तनलाई पनि मौसमी तनाव भनौँ त्यसलाई, त्यो तनाव पनि कन्ट्रोल गर्ने काम गर्छ। विषादी बढी हुँदाखेरि जुन बिरुवा डढ्ने, पात सुक्ने, स्ट्रेसमा आउँछ बिरुवा भनौँ, त्यो स्ट्रेस कन्ट्रोल गर्ने पनि काम गर्छ। साथसाथै भिटामिनको पनि काम गर्छ यसले। नामै हामीले त्यसको मल्टिकेयर राख्यौँ, धेरै काम गर्ने भए भएर हामीले चाहिँ नाम प्रायः त्यस्तै के छ के।
के हाले सर?
हजुर, अर्ग्यानिक, 100% अर्ग्यानिक है,
के छ त्यसमा?
100% अर्ग्यानिक छ।
अर्ग्यानिक भन्नाले के हो?
यसमा के के छ भन्ने कुराहरू म तपाईँलाई एक दुईवटा कुरा त भन्छु, तर सबै कुरा चाहिँ कम्पोजिसन चाहिँ भन्न नमिल्ने।
कम्पोजिसन नभन्नु, अरू भन्नु न।
ट्रेड सेक्रेट हुन्छ नि त, ट्रेड सेक्रेट।
त्यो त कोका कोलाले पनि दिन्न।
यो ट्रेड सेक्रेट हो। यो यसमा जिबर्लिक एसिड छ, ह्युमिक एसिड छ, अर्ग्यानिक ह्युमिक एसिड छ है, फेरि अर्ग्यानिक 100% अर्ग्यानिक एसिड हो। अनि सिविड एक्सट्र्याक्ट, समुद्री घाँस पनि छ, त्यो सँगसँगै अरू दुई तिनवटा हाम्रो एक्स्ट्रा छ, लुगाको कुरा, त्यो बाहेकका लुगाका कुरा छन्।
यो मेन रूपमा स्ट्रेस कन्ट्रोलर हो भनेर बुझौँ र यसले विषादीको असर कम गर्छ भनेर बुझ्दाखेरि सबभन्दा सजिलो, अर्ग्यानिक भिटामिन हो भनेर बुझे नि भयो। okay, अनि यो त स्टिकर हो, तपाईँहरूलाई थाहै छ, एग्रोगम भनेर हामीले नाम राखेका छौँ।
The last one.
विषादीलाई चाहिँ सबैतिर फिजाउन यसले सहयोग गर्छ। यसको काम भनेको तपाईँको खालि पानीले बगाउँछ भनेर मात्रै हाल्ने जुन कन्सेप्ट छ त्यो होइन। यसले विषादी जुन हाल्छ त्यसलाई मजाले चारैतिर फिजिने, बिरुवाले सजिलै लिन सक्ने बनाउँछ, छिटो लिन सक्ने बनाउँछ र इफिकेसी बढाउँछ, इफिसियन्सी बढाउँछ। पानी पर्दा पनि हो, सत्य कुरा हो, पानी पर्दा पनि बग्दैन यसले। यदि तपाईँले यो हालेको 2-3 घन्टा पछि पानी पर्यो भने यसले काम गर्न दिन्छ, यसले बग्दैन। अब हाल्ने बित्तिकै पानी पर्यो भने त काम गर्दैन।
यो चाहिँ त्यति राम्रो रहन्छ हौ होइन?
यो बजारमा चलिरहेको सामान।
होइन, चल्या त छ कि, तर ऊ बम बनाए जस्तो कुरो भयो।
यो त अति राम्रो भयो नि।
जिङ्क सल्फेट यो हाम्रो सोइल माटोमा हाल्ने जिङ्क हो, 21% जिङ्क। बजारमा तपाईँले 8% 12% जिङ्क पाउनुहुन्छ। हामीले चाहिँ क्वालिटीमा कम्प्रोमाइज गरेका छैनौँ।
16-17%।
अहिलेको सिमेन्ट जस्तो
पैसा पनि
21% जिङ्क छ, सिमेन्ट जस्तो होइन। हामीले चाहिँ 21% तपाईँ हेर्नुहोस्, रिजल्ट लिनुहोस् तपाईँ, त्यो हामीले भनेर भन्नु हुँदैन।
कतिको कस्टली छ सर यो?
हजुर, कसले खासै छैन।
कतिको कस्टली छ?
अरूकै प्राइसमा तपाईँको 12%
एमआरपी कति छ भनौँ न अब? एमआरपी कि मार्केट रिजर्भ प्राइस
एमआरपी 100 150
150 रुपियाँ।
केजीको। प्रायः जिङ्कको रेट त्यति नै छ तपाईँको, 8% 12%कै जिङ्क त्यति पर्छ।
कति भ्याउँछ? 1 देखि 3 रोपनीलाई
यो 1 देखि 2 रोप्नेलाई पुग्छ। अनि यसमा अर्को कुरा भनौँ, तपाईँलाई जिङ्कको बारेमा मैले अलिकति कथा जोडेँ यसमा।
त
अब जिङ्क अहिले बजार हाम्रो यहाँ के चलन चल्तीमा छ भने जिङ्कमा चाहिँ नुन मात्रै प्याकिङ भएर आएको पनि छ।
हजुर
बजारमा तपाईँले मजाले देख्नुहुन्छ, नुन मात्रै छ, जिङ्क हो भन्छ, बाहिर प्याकिङ चाहिँ राम्रो छ, एकदम प्याकिङ राम्रो छ, 12% जिङ्क भनेर बकाइदा लेखेको छ। त्यो जिङ्क चाहिँ हजुर
के ब्रान्डको रहेछ तँ चाहिँ? के ब्रान्डको रहेछ तँ चाहिँ?
छ, बजारमा धेरै छन् ब्रान्ड चाहिँ होइन छन्।
होइन त भनिदिनु पर्यो त, ठगी भएको कुरा त होइन।
तर अर्काको प्रोडक्ट त्यसरी भनिहाल्न मिल्दैन।
त्यो ठगी नियन्त्रण गर्ने, ठगी त्यो ठग्या छ भने हेर्ने मान्छे अरू छन्, निकायहरू छन्, उनीहरूले
किन नमिल्नु?
कुन
हेर्छन्
किन नमिल्नु हो?
मापदण्डले भन्यो भनेर प्रुभ गर्नुपर्छ नि त।
होइन। त्यस्तो छ, तपाईँलाई पनि थाहा छ, तपाईँ एग्रिकेयरमा काम गर्नुहुन्छ यार, तपाईँ मार्केटमा हिँड्नुहुन्छ, तपाईँहरूलाई भन्नुहुन्छ, तपाईँ भन्नुहोस् न बजारमा छन् त्यो त किन हामीले चाहिँ त्यो भएको कुराहरूलाई चाहिँ हामीले चाहिँ म त किसानको पक्षमा बोल्छु, मेरै प्रोडक्ट पनि नराम्रो छ भने नराम्रो भनिदिनुहोस्, नराम्रो छ भने भन्नुपर्छ।
त्यही त मैले भने पनि त्यही हो क्या।
किसानलाई काम गर्नु परेन भन्ने, भोलि जिङ्क हालेको छ बिचराले 150 रुपियाँ भनौँ, हाम्रो जिङ्क प्रयोग गरे भोलि रिजल्ट केही पनि देखेन, माटोमा जिङ्क त हाले हो नि, त्यो त पैसा लुटेको जस्तो भयो नि, लुटतन्त्र छ।
त्यो त चोरी हो नि त, चोरी भएको कुरा त रोक्नु पऱ्यो नि त हामीले, भन्न लजाउने किन
हिजो अस्ति एउटा कसले गीत गायो भन्थ्यो, त्यही जति सक्छ लुट खान्छ, नेपालमा यो अरूमा पाइँदैन भने जस्तो यहाँ छ।
हो? हो, एक्ज्याक्टली।
त्यो एग्रिकल्चरमा मात्रै होइन, सबै सेक्टरमा छ, सबैले लुट्या नि त।
बिचरा पशुपति शर्मा
अब बिचराले राम्रै गीत बनायो
त्यो त लुट्न त लुटे भन्न त भयो नि त।
पायो नि, त्यो लुट
सत्य
कुरा त।
छ
बोल्न पाइएन।
होइन। मेरो जानकारीमा छ, तपाईँहरू एग्रोभेटको जानकारीमा त झन् छ।
तपाईँ युवा भएर होइन, एउटा कृषि
मैले भने नि तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूलाई भन्नुहोस् न ल, तपाईँलाई 20-30 रुपियाँ किलो जिङ्क आउँछ?
विज्ञ भएको नाताले जुन जुन कम्पनीको ब्रान्ड नराम्रो छ होइन, त्यसको लाइसेन्स खारेज गराएर पर्यो।
अब तपाईँ ऊ पनि हुनुभयो नि त, तपाईँ एक्सपर्ट पनि
थाहा भएको
ल म तपाईँलाई सोधेँ,
हुनुभयो, भनिदिनुहोस् न।
सरकार समक्ष राखिदिनु।
एउटा काम गर्नुपर्छ सर, मेरो सल्लाह के सर, मेरो छ।
तपाईँको एग्रोभेट छ? एकछिन, तपाईँको एग्रोभेट छ? तपाईँले सबभन्दा सस्तो जिङ्क कुन बेच्नुहुन्छ? तपाईँलाई कति रुपियाँ केजीमा आउँछ? नाम नभन्नुहोस्, तपाईँलाई सबभन्दा सस्तो जिङ्क कति रुपियाँ केजी आउँछ?
अहिले मैले जिङ्क चाहिँ 80 रुपियाँमा आउँछ, 70-80 रुपियाँमा आउँछ, 100 रुपियाँमा 80 90 रुपियाँमा बेच्छु।
आउँछ? यहाँ कोही कोही साथीहरू होलान् जसलाई 50-60 रुपियाँमा पनि जिङ्क आउँछ। अब त्यो 50-60 रुपियाँमा आएको जिङ्क चाहिँ कत्रो क्वालिटीको होला, त्यसमा के होला भनेर तपाईँले आफै भन्नुहोस् न। त्यो मैले भनिराख्नु पर्दैन नि नाम लिएर त,
एउटा काम गर्नु पऱ्यो कि सर, विभिन्न चाहिँ यस्तो क्वालिटी लेस भएका चिजहरूलाई त्यसको क्वालिटी हेर्ने, भन्दाफोर गरिहाल्ने त्यसलाई त्यो गर्नु
त्यो त तपाईँहरू गर्नुहोस्।
हो, कुरा त्यो
पऱ्यो नि त। तपाईँहरूले हामीलाई साथ दिनु पऱ्यो।
ल तपाईँलाई म तपाईँलाई जिङ्क, ल जिङ्कै कुरा गरौँ है त।
किन चोरीलाई हामीले किन सपोर्ट गर्ने होइन?
जिङ्क तपाईँलाई क्वालिटी चेक गर्ने म सजिलो आइडिया सिकाइदिन्छु, तपाईँ आफै गर्नुहोस्,
कुरा ठिक हो। ओके,
हामीलाई नराम्रो हामी विज्ञ होइनौँ, हामी विज्ञ होइनौँ सर।
म तपाईँहरूलाई सिकाइदिन्छु। होइन, मैले चाहिँ भन्नु, मैले गर्नु मिल्दैन अरू कम्पनीको, तपाईँहरू आफै गर्नुहोस्।
त्यो क्वालिटी क्वालिटी टेस्ट गर्न छैन।
सुन्नुहोस् ल, यहाँ सुन्नुहोस्।
कमसेकम छेउमा त भएको साथीहरूले गरिदिने हो भने हामीलाई सजिलो हुन्थ्यो।
अब जिङ्कमा तपाईँहरूलाई म भन्छु, जिङ्क राख्नुहोस् ग्लासमा, सिसाकै ग्लासमा राख्नुहोस्,
ल ल।
ल
सिसाकै ग्लासमा राख्नुहोस्, पानी हाल्नुहोस्, सबैमा बराबर पानी हाल्नुहोस् है। फेरि
कति मात्रामा हाल्ने सर एउटा सिसा गिलासमा?
तपाईँको इच्छा अनुसार हाल्नुहोस्, इच्छा अनुसार हाल्नुहोस्। सबैको चाहिँ कति ग्राम हो त्यो जिङ्क पनि छुट्याएर राख्नुहोस्, बराबर मात्रा त हाल्नु पऱ्यो नि, बराबर मात्रामा हाल्नुहोस् र त्यहाँ हाल्नुहोस् एकचोटि।
ओके, एक एक चम्चा
त्यसले चाहिँ कतिको चाहिँ काम गरिरहेछ, त्यो पानी कतिको चलिरहेछ तपाईँ आफै देख्नुहुन्छ।
फिजिजी गर्नु पर्यो।
गर्छ,
राम्रो भयो भने कस्तो हुन्छ पानी?
फोका उठ्नु पर्यो।
फोका उठ्छ मजाले, त्यहाँ रियाक्सनै हुन्छ, आवाजै आउँछ।
हावा निकाल्छ
कान लगाएर सुन्नुहोस् त, त्यहाँ तपाईँको आवाजै आउँछ।
ओके,
राम्रो जिङ्कमा नुन मिसिएकोमा
नआएको छ भने चुप लगाएर बस्छ जस्तो छ त्यस्तै गर्छ
नराम्रो चाहिँ सल्युसन
नुन हाल्दाखेरि जसरी चुल्हा बस्छ त्यसरी बस्न
होइन। क्वालिटी सजिलो आइडिया है, त्यो चाहिँ 100% राम्रो आइडिया होइन नि त। फेरि त्यो तपाईँहरूले सजिलै आफूले गर्न सक्ने कुरा मात्रै हो, नत्र जिङ्क टेस्ट गर्ने त अरू धेरै आइडियाहरू छन् नि।
त्यो त ल्याबमा गएपछि त भइहाल्यो।
ल्याबमा गऱ्यो होइन, त्यो काम गर्छ नि, तपाईँहरूलाई काम गर्छ होइन। त्यस्तै तपाईँहरूलाई अर्को सजिलो रोग, एउटा रोग छुट्याउनु सजिलो तपाईँ धेरैलाई थाहा छ, ब्याक्टेरिया विल्ट चाहिँ ग्लासमै पानीमा टक्क हालेर धुवा निस्किन्छ होइन।
धुवा निक्लिन्छ।
त्यसो टेस्ट गर्नु चाहिँ धेरै आइडिया तपाईँहरूलाई सजिलो आइडियाहरू हुन् तिनीहरू।
फेरि भन्नु त यो
एउटा ब्याक्टेरियल विल्ट भन्ने ब्याक्टेरियाका कारणले लाग्ने एउटा रोग हो।
ए सर, एउटा प्रश्न है सर, ब्याक्टेरियल विल्ट छ नि, ब्याक्टेरियल विल्ट के मेरो किसानले 10 बिघामा टमाटर लगाउनु भएको छ, ब्याक्टेरियल विल्ट लगाएर सखाप हुन लागिसक्यो,
हजुर हो, हजुर हजुर।
हो
तपाईँसँग केही समस्याको, यो समस्याको समाधान छ?
हो, ठिक।
ल तपाईँहरूले यस्तो कुराहरू सोध्नुहोस् न, मैले तपाईँहरूलाई प्रचार गर्न आएकै होइन भनिरहेको छु, तपाईँहरू नरिसाउनुहोस्।
प्रचार पनि हो, चित्त नदुखाउनु नि तपाईँ।
म तपाईँहरूको टाइम चाहिँ जति लिनुहुन्छ लिनुहोस् के, मलाई अहिले होइन तपाईँ पछि युज गर्नुहोस्। अघि उहाँ साथीले भने जस्तो बरु अरू कार्यक्रममा युज गर्नुहोस्। सुन्नुहोस् दाइ, अब तपाईँलाई म दुईवटा कुरा भन्छु एकछिन है।
एकछिन चुप लाग्नु न।
एउटा ब्याक्टेरिया र अर्को भाइरसले लाग्ने रोगहरूको समाधान छैन, एउटा कुरा तपाईँ थाहा पाइराख्नुपर्छ। बजारमा जति पनि आएका छन् ती खालि बजारीकरण हो भनौँ न, व्यापार लुट हो। म सिधै भन्छु त्यो लुट हो। रोग लाग्नुभन्दा अगाडि त्यो हाल्यो भने काम गर्छ, लाग्नु नदिने हो, इम्युनिटी पावर बढाउने हो, रोगसँग लड्ने क्षमता बढाउने हो तिनीहरू सबैले। रोग लागिसक्यो, मेरो ब्याक्टेरिया विल्ट भएको छ, ल मलाई यो औषध चाहियो भनेर तपाईँ जानुहोस्, त्यो रोग लागिसकेको बोट 100% राम्रो हुँदैन, अरू बोटहरू चाहिँ लाग्न दिन्न, त्यो चाहिँ सही हो। रोग नलागेको बोटमा लाग्दैन, लागिसकेको बोट राम्रो हुँदैन। त्यसमा किन व्यापार गर्नु पर्यो? सही कुरा बोल्नुपर्छ, सही भनिदियो भइगयो त। तपाईँहरू हामी जस्ता कम्पनीहरूले किन झुट बोल्ने हो त्यसमा? भाइरसको तपाईँको औषधि पत्ता कसैले लाउन सकेका छैन, एन्टिभाइरस भनेर बजारमा छ्यापछ्याप्ती छन्।
कम्प्युटरबाट आएको होला त।
अझ तपाईँहरू सबैलाई थाहा छ त, तपाईँहरूलाई थाहा भएकै कुरा मलाई पनि थाहा छ। अब व्यापार सबैले लुटतन्त्र छ। एन्टिभाइरस कसरी हुन्छ? भाइरस लागिसकेपछि मान्छेमा लाग्ने भाइरस त राम्रो गर्न सकेका छैनन्, अब त बिरुवामा लाग्ने भाइरसलाई त्यो उपचार हुँदैन खासमा।
अर्को बोटमा लाग्दैन होला नि त। होइन, एउटा बोटमा लाग्यो, अर्को बोटमा लागेको छैन। अब हान्दाखेरि त अर्को बोट त मर्ने भएन नि त।
होइन, बरु त्यो अर्को बोट नलागेको छ भने त्यहाँ सार्न नसकिने धेरै प्रिभेन्सन गर्न सकिने कारणहरू छन् नि। तपाईँहरूले गोलभेडाकै कुरा गर्नुभयो, उहाँले गोलभेडामा पात काट्नुपर्छ, पात काट्दाखेरि एउटा बोटमा काटेको छ, रोग लागेको बोटमा पनि त्यही कैँचीले काटेको छ, अर्को बोटमा पनि त्यही कैँचीले काटेको छ, सर्छ त।
रुखै काटिदियो,
हिँड्दाखेरि त मान्छे सर्छ।
तर कैँची नै त्यसो गर्दा त 50-60वटा चाहिने भयो नि त, लफडा भयो
अनि सर निमाटोड के सर, निमाटोड यो टमाटरलाई निमाटोड
होइन?
50-60वटा चाहिएन, नलागेको बोटलाई काट्ने छुट्टै कैँची, लागेको बोटलाई काट्ने छुट्टै कैँची, दुईटा कैँची भएपछि
पनि लाग्दो रहेछ। निमाटोड
सक्यो, सजिलो आइडिया छ।
भइगयो नि।
मैले टाइम सकाएँ, सकाएँ।
त्यो पनि भएन, एउटा कम लागेको बढी लागेको भइगयो।
अर्को हामीसँग भएको रुट केयर मैले आफ्नो प्रोडक्टको सकाइदिन्छु, अनि तपाईँहरू जति सोध्नुहुन्छ टाइम दियो भने म टाइम लिन्छु।
व्यावसायिक रूपमा गाह्रो।
यो रुट केयर नेमाटोडको लागि जरामा गाँठो आउने समस्या, यो पनि आइसकेपछि काम गर्दैन है।
नेमाटोड
मैले सही कुरा बोल्नुपर्छ, यो रोग लागिसकेपछि राम्रो हुँदैन। तपाईँको गाँठो रोग देखिने जग्गामा यदि तपाईँले सुरुमै बिरुवा लगाउँदाखेरि चाहिँ हाल्नुभयो भने काम गर्छ।
रुट केयर
यसको नेमाटोडको जुका चाहिँ माटोमा हुन्छ, त्यो माटोबाट जराको माध्यमबाट बिरुवामा सर्ने हो। यो जराको मुनि मुनि हाल्दाखेरि त्यो वरिपरि भएका ती जीवाणुहरूलाई मार्छ र बिरुवामा चाहिँ त्यो रोग सार्न दिँदैन, यसले त्यसरी काम गर्छ। अब
यसको मूल्य कति हो सर केजीको?
महँगो छ यो।
झोलो कि चक यो दाना?
यसले यो 400 ग्रामको आउँछ, दानामा आउँछ। तपाईँले यो एक रोप्नीलाई पुग्छ। धेरै समस्या देखिसकेको ठाउँमा एक रोप्नीलाई पुग्दैन।
यसको
यदि अलिअलि समस्या छ भने एक रोप्नीलाई पुग्छ। सबभन्दा राम्रो यसलाई चाहिँ प्रति बोट 1 देखि 2 ग्राम चाहिँ बोटको मुनि जरामा हाल्यो भने सबभन्दा राम्रो चाहिँ रिजल्ट त्यसपछि देखिन्छ।
यसको त तपाईँको बेरदेखि नै आउने ठाउँमा त बेरदेखि प्रयोग गर्नुपर्छ भन्ने कुरा हो।
के यसले के गर्छ सर? जराको विकास गराउने,
पर्छ। हजुर,
जराको विकास गराउने
जरामा भएको चाहिँ वरिपरि भएको चाहिँ किराहरू चाहिँ मार्ने भनेर बुझौँ न। त्यो जुका चाहिँ नेमाटोडको जुन जुका हो त्यो जुका मार्ने काम गर्छ त्यसले, मार्छ।
निमाटोडले पनि 100% मार्छ सर।
Thank you.
मैले सकाएँ है।
त्यो हजुरले यो बनाउँदा नि स्लाइड नेक्स्ट टाइम बनाउँदा चाहिँ मूल्य त्यहीँ लेखिदिनु न, सोध्नै पर्दैन।
होइन, यो मैले मूल्य चाहिँ मूल्य भन्दा नि मैले चाहिँ यो हाम्रो यस्तो यस्तो बजारमा सामान छन्, तपाईँहरू प्रयोग गर्नुहोस्, यो हाम्रो सामान मात्रै होइन, यस्ता यस्ता बजारमा छन्, बिरुवालाई चाहिन्छन्, प्रयोग गर्नुहोस् भन्ने खालको मात्रै हो।
तपाईँको नम्बर चाहिँ प्रोभाइड गरेर राख्नु पर्यो।
हो
हजुर ल मैले सकाएँ है।
नम्बर।
अब तपाईँहरूलाई सोध्न चाहेको केही एग्रिकल्चर रिलेटेड तपाईँहरूले जे सोद्धा पनि मैले जानेको कुरा चाहिँ म सेयर गर्छु है।
हस्,
अब
के ऐर भन्नुभयो सरले? सर के ऐर भन्नुभयो?
म तपाईँलाई कार्ड दिन्छु, मैले सकाइसकेँ,
के ऐर भन्नुभयो?
म कार्ड दिन्छु, म
कार्ड
कार्ड दिएर सम्भवै हुँदैन यत्रो मान्छे।
मेरो चाहिँ धीरेन्द्र।
यहाँबाट पास।
हो ठिक, फोटै सहित रहेछ।
सेयर गर्दै जानु न।
यो यसो गर्दै गरौँ
धीरेन्द्र बहादुर ऐर।
एउटा एउटा मात्रै राखौँ है।
उता उता।
हस्, साह्रो पैसा पर्ने खालको मोबाइल लिनुभएछ यार। यो एनसेललाई, एनसेलको त चलाउनु हुन्न नि त, धेरै पैसा जान्छ कि।
तपाईँ उता लाग्ने यता लाग्ने।
अरे त्यो एनसेलकै भए पनि के कुरा, गर्लफ्रेन्ड जस्तो लामो गफ गर्ने हो र कामकै कुरो गर्ने होला, त्यो त कति नै खर्च हुन्छ।
कहाँ नआउनु सर, यस्तो भयो त्यस पछाडि यस्तो भयो भनेर भन्दा त एक घन्टा लाग्छ।
ल है, अब मैले सकाएँ। तपाईँहरूले मलाई जति बेला पनि जुन टाइममा पनि फोन गर्न सक्नुहुन्छ, म प्रायः अभाइलेबल हुन्छु। तपाईँहरूले सबभन्दा सजिलो हाम्रो ऊर्जा एग्रोको फेसबुक पेज पनि छ, अहिले त सबैजना फेसबुक चलाउनुहुन्छ। ऊर्जा एग्रोको फेसबुक पेजमा तपाईँले कोही समस्या आयो भने तपाईँले त्यहाँ चाहिँ त्यो फोटो मात्रै हालिदिनु भयो भने नि त्यसको चाहिँ हामी समाधान चाहिँ सहयोग गरौँला।
छब्बी
ताली बजाउनु पर्ला।
सबैले फेसबुक चलाउँछ
बडो राम्रो कुरो भयो यो।
ताली बजाउन किन ताली बजाएको भने सर उतातिर पनि उ भयो।
ए सकिएको उपलक्ष्यमा।
होइन, मैले सकाइसकेँ। हवस्,
ल अयरजी, that's good. म तपाईँसँग सम्पर्कमा आउँछु है। म एग्रिबिजनेससँग सम्बन्धित नै कार्यक्रम बनाउँछु अलिकति ल। म पनि त्यस्तै नाफा नकमाउने हो, तपाईँ जस्तै।
अब कहाँ काठमाडौँमा हुन्छ तपाईँ?
काठमाडौँ लाग्छ है, त्यो त आइरहेको छ। अस्ति पनि आएको तपाईँलाई देखेँ।
म थिएन होला।
मोबिल त बोक्नु पऱ्यो हौ।
3:40 आउँदाखेरि हलमा आइसक्नुपर्छ साथीहरू। हामीसँग पछिल्लो।